पढ्नु सर आज?
हामी अर्ग्यानिक केमिस्ट्रीबाट सुरु गर्ने सल्लाह भएको थियो लास्ट क्लासमा, यसो स्टार्ट मात्रै गरेको थियौँ। आज अल्काइल हेलाइडबाट हामी सुरु गर्छौँ ल।
हस् सर।
पढ्दै जाउँ, अब कस्तो हुन्छ, हजुरहरूले कस्तो डिमान्ड गर्नुहुन्छ फेरि चेन्ज पनि गर्न सक्छौँ हामी क्लासको स्ट्राटेजी। स्क्रिनमा केही देख्नु भएको छ?
हजुर।
ल।
अझैलाई सकाउने हो सर कि के कसो?
हजुर।
एक दिनमै सकाउने यसलाई च्याप्टरलाई?
एक दिनमै सकाउन त गाह्रो पर्ला नि बाबु, एक दिनमै सकाउन त सकिन्छ, अब नबुझिएला नि एक दिनमा। अब
रिभिजन जस्तो गर्ने।
रिभिजन टाइपकै हो गर्ने त, पुरै नोट त अब मैले दिँदिनँ होइन।
हजुर।
तै पनि अब थोरैले जाउँ, अब कस्तो डिमान्ड गर्नुहुन्छ तपाईँहरूले त्यही अनुसार गरौँला नि है। अब यो इन्ट्रोडक्सनमा खास बोल्नु नपर्ला होइन। प्राइमेरी सेकेन्डरी टर्सरीको कन्सेप्ट त हजुरहरूलाई थाहा छ।
थाहा छ सर त्यो त।
नेक्स्ट यो mono halo alkane, di halo alkane, यसमा पनि खास बोल्नु नपर्ला।
हजुर।
क्लासिफिकेसनमा पनि म भुलिनँ। अब यो आइसोमेरिजमबाट सुरु गरौँ। Isomerism in case of alkyl halide chain isomerism हुन्छ। चेन आइसोमेरिजम भनेपछि के बुझ्नुहुन्छ हजुरहरू भन्नुहोस् त?
डिफ्रेन्ट कार्बन प्यारेन्ट चेन हुन्छ।
डिफ्रेन्ट, फर इक्जाम्पल C4H9Cl को मैले यहाँ आइसोमर्स राखेको छु, चेन आइसोमर्स। यसको नाम के होला? CH3 CH2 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 Cl।
But
One chlorobutane हो।
ब्युटेन।
One chlorobutane.
अँ, त्यही हो सर, नाम त ल त छँदैछ।
यस। अनि यसको कमन नेम आउँछ हजुरहरूलाई?
के sir?
Common name.
Common name नि आउँछ।
के होला?
Butyl chloride.
ब्युटाइनल क्लोराइड हुन्छ यसको होइन?
ब्युटाइल क्लोराइड। कुन ब्युटाइल क्लोराइड होला?
N butyl chloride.
Yes, N butyl chloride. यसलाई के भन्नु पर्यो? एन भन्नु पर्यो। यो चाहिँ के होला?
त्यो आइसोब्युटाइल क्लोराइड।
यस, आइसोब्युटाइल क्लोराइड।
आइसोब्युटाइल क्लोराइड।
अब यो कमन नेम त खास धेरै अर्ग्यानिक कम्पाउन्डको जान्नु पर्दैन, खास खास कमनली युज हुने अर्ग्यानिक कम्पाउन्डको मात्रै N, N iso, neo, sec, tert, यो दुई चारवटा मात्रै आउँछ। जहाँनिर आउँछ त्यहाँनिर डिस्कस गरौँ ल। पोजिसनल आइसोमर्स त थाहा छ हजुरहरूलाई। अगेन C3H7 बिआरको पोजिसनल आइसोमर्स यहाँनिर कतिवटा बन्ने रहेछ?
सब्स्टिट्युएन्टको पोजिसन
ए
दुईटा।
यसको नाम के हो? Common name? CH3 CH CH3, बिचको कार्बनमा ब्रोमिन एट्याच छ, यहाँनिर छेउमा छ। दुवैको कमन नेम भन्नुहोस् न ल।
यसको त एन ब्रोमोप्रोपेन भइहाल्यो।
एन ब्रोमोप्रोपेन होइन, एन प्रोपाइल ब्रोमाइड। यसलाई के भन्ने?
ए कमन N propyl bromide.
N propyl, N किन स्ट्रेट चेनमा आयो भने एन भन्ने है। यसलाई के भन्ने त?
यसलाई टु ब्रोमा टु प्रोपाइल।
टु ब्रोमोप्रोपेन त हो है, स्योर हो। यो आइयुपेक नेम हो। कमन नेमबाट के होला? CH3 CH CH3, this one.
यसलाई त आइसो भन्न मिल्दैन।
आइसो भन्न मिल्दैन होला। किन मिल्दैन ल भन्नुहोस् ल, म यहाँ देखाउँछु है त यसलाई। CH3 CH CH3, यो ग्रुप आयो भने आइसो भन्न पाइन्छ पाइँदैन?
अँ, पाइन्छ, हजुर, मिल्छ।
है यो यसमा जे पछाडि जे जोडिए पनि यो के हो?
मिल्छ।
यो आइसो हो। के भयो यसको नाम? यो सेम कम्पाउन्ड हो यो।
सेम हो सर।
Isopropyl bromide. ल मलाई भन्नुहोस् अब यो प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सेरी हो?
सेकेन्डरी हो।
हो।
हजुर।
सेकेन्डरी पनि हो। आइसोप्रोपाइल ब्रोमाइड अथवा आइसोप्रोपाइल ग्रुप मात्रै एउटा त्यस्तो ग्रुप हो जो चाहिँ सेकेन्डरी हुन्छ, नत्र अरू आइसो आयो भने अलमोस्ट सबैमा के आउँछ? प्राइमरी आउँछ है। आइसो एन र न्यू आयो भने के आउँछ? प्राइमरी आउँछ। तर यो आइसोप्रोपाइल के पनि हो, सेकेन्डरी पनि हो है। यसलाई सेक प्रोपाइल भन्न पनि मिल्छ। थाहा थियो यो?
ए, सेक भनेर थाहा थिएन।
सेकेन्डरी हो नि त। सेकेन्डरी त all secondary can be written as sec है। बट यो चाहिँ यसलाई अब सेकेन्डरी भन्दा पनि most commonly it is called iso है, आइसो प्रोपाइल ब्रोमाइड। अब जाउँ यसको मेथड अफ प्रिपरेसन सर र जाउँ है। अब यो रिभिजन टाइपको हुन्छ जहाँनिर अलिक फोकस गर्नुपर्ने हुन्छ, अनि क्वेसन एन्सर डिस्कसन होला। फ्रम अल्केन हामी तिनवटा मेथड अफ प्रिपरेसन पढ्छौँ।
तर कतिवटा आइसोमर बन्छ भनेर सोध्छ नि।
हजुर।
त्यस्तो टाइपको मतलब कसरी गर्ने?
के भन्यो बाबु?
जस्तै कतिवटा आइसोमर बन्छ भनेर भन्छ त कुनैमा, जस्तै एमसिक्यूमा नि सोध्न पायो नि।
हजुर। अब त्यसको हार्ड एन्ड फास्ट रुल चाहिँ सबैलाई
हो, त्यस्तो टाइपको मतलब के ट्रिक छ कि भनेर।
ट्रिक हुन्छ।
एप्लिकेबल हुने एउटै rule, hard and fast rule चाहिँ छैन। त्यो क्लास अफ अर्ग्यानिक कम्पाउन्ड अनुसार फरक फरक हुन्छ। अब तिमीलाई हामीलाई सोध्ने यो लेभलको क्वेसनहरूमा चाहिँ अब हिट एन्ड ट्रायल मेथडबाटै इजिली गर्न सकिहालिन्छ है, स्पेसल्ली अल्काइल हेलाइडको केसमा चाहिँ।
हुन्छ सर।
पछि कुनै कुनै क्लासेस अफ अर्ग्यानिक कम्पाउन्डमा त्यो केही रुलहरू जनरलाइज गरेर बनाएको छ, त्यति बेला डिस्कस गरौँ है त। फ्रम अल्केन, अल्केनबाट डाइरेक्ट हेलोजिनेसन गरेपछि के बन्छ? अल्काइल हेलाइड बन्छ। हेलोजिनेसन अफ अल्केन गिभ्स के? Alkyl halide. यो जनरल कन्सेप्ट भइहाल्यो। वेयर X2 भनेको के हो? यो हेलोजन हो। एक्स भनेको मेबी क्लोरिन, ब्रोमिन एन्ड के आयोडिन। हुन त एफ पनि हो है, तर फ्लोरिनको रिएक्सन चाहिँ हाइली रिएक्टिभ हुने भएको हुनाले फ्लोरिन एक्सप्लोसिभ हुन्छ, it can not be control भन्छ क्या, बुझ्यो त? सो फ्लोरिनको रिएक्सन कहीँ कतै पनि आउँदैन, किनकि त्यो रिएक्सन यति धेरै एक्सप्लोसिभ हुन्छ कि that can not be studied है, कन्ट्रोल गर्न सकिँदैन। अब त्यसको रिएक्सन मेकानिजम हेर्न नसक्ने भएको हुनाले फ्लोरिनसँगको रिएक्सन आउँदैन। हेन्स हेलोजन भन्ने बित्तिकै either chlorine, bromine and iodine आउँछ। This is general reaction. अल्केनलाई हेलोजनसँग reaction गर्यो भने in presence of light radiation or heat or catalyst है, के बन्छ? अल्काइल हेलाइड बन्छ है। अब क्लोरिनको रिएक्सन चाहिँ सनलाइटको प्रेजेन्समा गर्ने, डिफ्युज सनलाइट भन्छ। क्लोरिन चाहिँ मोर रिएक्टिभ हुन्छ as compare to bromine and iodine. So क्लोरिनलाई चाहिँ डिफ्युज सनलाइट नै के भन्छ?
सर, डिफ्युज मतलब के भयो?
हजुर।
डिफ्युज र ब्राइटमा कन्फ्युज भएछु। बुकमा कति कति ब्राइट पनि लेखेको छ, एकदमै हार्ड लाइट चाहियो भनेर।
होइन, डिफ्युज सिम्पली एच न्यू लेखे पनि भयो यसलाई होइन, युभी मात्रै लेखे पनि भयो, डिफ्युज नलेखिन सिम्पली सनलाइट मात्रै लेखे पनि भयो।
डिफ्युजको खासमा अर्थ के? एकदम कम लाइट चाहियो कि के?
होइन, डिफ्युजको त्यस्तो खास अर्थ चाहिँ एकदम हाई इन्टेन्सिटी भनेको पनि होइन, एकदम कम भनेको पनि होइन। यसको मिनिङ त खास एभरेजै भन्ने आउँछ आउनु त होइन।
ए।
डिफ्युज भनेको जस्ट त्यो डिफ्युज हुन सक्ने इन्टेन्सिटीको भन्न खोजेको, यो नर्मल बोलीचालीमा युज हुने हो। सिम्पली लाइट रेडिएसन मात्रै लेखे भयो, युभी मात्रै लेखे पनि भयो, एच न्यू लेखे पनि भयो।
हस् सर।
त्यसको खास त्यसको अर्थ छैन, त्यो डिफ्युज भन्दा पनि हुन्छ नभन्दा पनि केही फरक पर्दैन यो है। र यो एक्सेस हेलोजन छ भने point to be noted is, यो एक्सेस हेलोजन छ भने मोनो सब्सटिट्युसन हुन्छ, अल पोसिबल हाइड्रोजनलाई सब्सटिट्युट गर्न सक्छ भन्छ है।
पाइरिन बनिदिन्छ CH3।
बुझ्यो होइन? Generally this is not good method for preparation of haloalkanes due to following reason. Sorry, यहाँबाट तिम्रो क्वेसन सोध्न सक्ने ठाउँ चाहिँ एकचोटि यो दुईवटा पोइन्ट लेखेको छु, यसलाई स्टडी गरौँ। एक्सेस हेलोजन छ भने के हुन्छ? अघि मैले भनिहालेँ, मिक्सचर अफ पोलिहेलो अल्केन बन्न सक्ने भयो है। अनि higher alkanes give mixture of all possible isomeric alkyl halide भनेको छ। What does this mean? ए को त बुझिहाल्यौ तिमीले, बीको मिनिङ के हो?
हायर अल्केन भन्नाले सर त्यो मतलब ठुलो चेन भएको।
हायर अल्केन भनेको कार्बन नम्बर 3 4 भएको के, जस्तो कि CH3 CH2 CH3 छ, प्लस ल क्लोरिन नै गरौँ ल, chlorination in presence of sunlight गऱ्यो भने के प्रोडक्ट बन्छ?
यो चाहिँ एउटा बन्छ सर, वान क्लोरोप्रोपेन अनि टू क्लोरोप्रोपेन दुईटा।
CH3 CH2 CH2 Cl, एउटा त यो बन्ने भयो। यो मात्रै बन्दैन, अर्को के पनि बन्छ?
Two chloropropane.
CH3S, यही नै भनेको है यो। तिमीलाई वान क्लोरोप्रोपेन नै बनाउनु पर्ने छ भने त यो मेथड सुइटेबल भएन नि त।
भएन।
Mixture of one chloropropane and two chloropropane भन्ने भयो। फेरि यिनीहरूको यो boiling point almost same same भएको हुनाले डिफिकल्ट टु सेपरेट के। अदरवाइज त अब मिक्सचर बन्ने अर्ग्यानिक केमिस्ट्रीमा, अर्ग्यानिक कम्पाउन्डमा एकदम कमन हो है। बट अब त्यो सेपरेसन कतिको इजी हुन्छ भन्ने कुरा हो कि। अब अलमोस्ट उस्तै उस्तै बोइलिङ पोइन्ट भएको कम्पाउन्डहरू फर्म भयो भने सेपरेसन चाहिँ के हुने भयो? डिफिकल्ट हुने भयो है। यो रिएक्टिभिटीको अर्डर चाहिँ यो एकचोटि नोट गरिराख्नुपर्छ। यो प्राइमेरी, सेकेन्डरी, टर्सियरीको केसमा टर्सियरी चाहिँ के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ। सो अब अहिले मैले भर्खर लेख्दै थिएँ नि, which one is the major product? ल यसमा हेर ल, प्रोपेनलाई क्लोरिनेसन गर्यो to form one chloropropane and two chloropropane. Which one is the major product, two chloropropane or one Chloropropane?
chloropropane. Two chloropropane.
किन?
किनकि सेकेन्ड डिग्री कार्बनमा छ, त्यो बढी स्टेबल हुन्छ।
एक्ज्याक्टली है, यो बुझिहाल्यो। यो एमसिक्यूमा सोध्न मिल्ने क्वेसन है यो। यतापट्टि त नर्मल्ली सोध्दैन यस्तो क्वेसनहरू। Reactivity order of halogen towards halogenation. अब फ्लोरिनको त अब मोस्ट रिएक्टिभ भइहाल्यो है। अब यसको त रिएक्सन नै गर्दैनौँ। क्लोरिन, ब्रोमिन, आयोडिनमा क्लोरिन चाहिँ के हुन्छ? बढी रिएक्टिभ भयो है ब्रोमिन आयोडिन भन्दा।
मोस्ट रिएक्टिभ।
हेन्स अब क्लोरिनलाई चाहिँ अब जस्ट सनलाइट चाहिँ के हुन्छ? सफिसियन्ट हुन्छ भन्छ क्या। अब यही रिएक्सन ब्रोमिनेसन गर्नु पर्यो भने के हुन्छ त? ल हेरौँ। ब्रोमिनेसन गर्यो भने क्लोरिन त के छ? हाइली रिएक्टिभ छ, डिफ्युज सनलाइटले नै काम गरिहाल्यो। ब्रोमिनसँगको रिएक्सन चाहिँ सनलाइटले सफिसियन्ट हुँदैन, बुझ्यौ?
हजुर।
ब्रोमिन के हुन्छ?
कम रियाक्टिभ हुन्छ क्लोरिन।
यस, लेस रिएक्टिभ हुन्छ। सो it needs के? हिट।
त्यसलाई हिट गर्नुपर्छ।
यस, यसलाई के गर्नुपर्छ? हिट गर्नुपर्छ। ल हेर, यहाँ रिएक्सन मैले लेखेको छैन, अलरेडी बुझिहाल्यौ तिमीले है। अब आयोडिनेसनको कुरा गरौँ है। फ्लोरिन किन हुँदैन भन्ने मेन्सन गरिदिएको छु मैले, नोट यो। Fluorine is most reactive, it reacts with alkanes explosively under most conditions. Chlorine reacts with alkanes rapidly in presence of light or heat. Therefore, chlorination is done in diffused sunlight or simply sunlight. Bromine reacts with alkanes slowly, heat is required भने है। अब आयोडिनेसनको कुरा चाहिँ एकदम स्पेसल छ। Iodination of alkane is like that of chlorination and bromination, but this is reversible है। आयोडिनेसन कस्तो हुन्छ? रिभर्सिबल हुन्छ। अब बिङ रिभर्सिबल, यो हाइड्रोजन आयोडाइड र यो बनेको आयोडो अल्केन छ नि, यो कम्बाइन गरेर फेरि कता फर्किन्छ? अल्केन र आयोडिनतिर फर्किन्छ। भनेपछि आयोडो अल्केन बन्यो बन्नलाई, बट फेरि के भयो त? रिभर्स भयो भने त यो बन्नुको कुनै अर्थ भयो त?
भएन सर।
अथवा जति बन्छ पुरै रहेन, फेरि केही पर्सेन्टेज चाहिँ के भयो होइन, रिएक्टेन्टतिर ब्याक भयो भने यो बनेको आयोडो अल्केनको यिल्ड चाहिँ के हुने भयो? कम हुने भयो नि त, बुझ्छौ?
हजुर।
सो अब यो to increase the yield of iodo alkane formed, यो हाइड्रोजन आयोडाइडलाई यदि हामीले यहाँबाट रिमुभ गर्न पायौँ भने, यो हाइड्रोजन आयोडाइड बन्न साथ के भयो भने, रिमुभ भयो भने त अब यो आयोडो अल्केनले त हाइड्रोजन आयोडाइडको प्रेजेन्समा पो रिभर्स हुने हो त, बुझिन्छ होइन? सो अब यो हाइड्रोजन आयोडाइडलाई रिमुभ गर्नको लागि हामी यहाँनिर राख्छौँ कुनै अक्सिडाइजिङ एजेन्ट। यहाँनिर आयोडिक एसिड राखेको छ, हेर त, HiO3। यसको सट्टामा हामी के राख्न सक्छौँ?
Hg mercuric oxide.
HNO3 पनि राख्न सक्छौँ, HgO पनि राख्न सक्छौँ। These are common oxidizing agent. यसको रोल बुझ्यो होइन? यो सोध्छ, why in presence of oxidizing agent iodination of alkane needs oxidizing agent, why भन्यो भने to remove hydrogen iodide to increase the yield of iodo alkane है। के गर्ने रहेछ त? What is the role of hydroiodic acid अथवा अक्सिडाइजिङ एजेन्ट भन्यो भने it oxidizes hydrogen iodide into, केमा अक्सिडाइज गरिदियो? यहाँनिर रिएक्सन छ हेर त, आयोडिनमा, फ्री आयोडिनमा के गरिदियो? अक्सिडाइज गरिदियो। ओके छैन?
हजुर।
ल, एउटा इम्पोर्टेन्ट क्वेसन है यो इम्पोर्टेन्ट कन्सेप्ट हो, नोट गरिराख्नु।
सर।
यस।
त्यो के भन्छ, जस्तो यहाँ आयोडिन रियाक्ट गरेको एकचोटि, होइन?
हजुर।
अनि त्यो जस्तो भिक्टर मेयर एल्कोहलहरूमा, त्यसमा हामी रेड फस्फोरस प्लस आयोडिन किन हाल्छौँ रियाक्सन गराउनको लागि?
रेड फस्फोरस र आयोडिन?
हजुर।
त्यो रेड फस्फोरसबाट र रेड फस्फोरस र आयोडिन किन हालेको भने रेड फस्फोरस र आयोडिनले बनाउने के हो?
त्यही सर, यो हेलो अल्किन नै बनाउँछ पहिला।
होइन, PI3 हो नि त खासमा त।
ए।
PI3 के हुन्छ? अनस्टेबल हुन्छ, राइट? अनस्टेबल कम्पाउन्डहरू बनाएर युज गर्न मिल्दैन। तिमीलाई थाहा छ नि त, नाइट्रस एसिड जस्तै हो क्या। नाइट्रस एसिडको कहानी थाहा छ?
नाइट्रस एसिड एनओको NO2।
No, nitrous acid तिमीलाई थाहा छ? HNO2।
NaNO2 plus HCl हालेर भन्छ।
तिमीले HNO2सँग, नाइट्रस एसिडसँग रिएक्सन गर्न मन लाग्यो भने केसँग रिएक्सन गर्नुपर्छ?
ए, मिक्सरसँग गर्नुपर्छ, NaNO2 plus HCl ले।
होइन, NaNO2 plus के?
Plus HCl।
HCl।
HCl हो नि त। बुझ्यो त? यो दुईटा मिलेर के बनाउने हो?
मिक्सर।
नाइट्रस एसिड बनाउने हो। Like other acid, nitric acid, sulphuric acid, hydrochloric acid जस्तो हामी ल्याबमा बनाएर बोतलमा राखेर युज गर्न मिल्दैन, अनस्टेबल हुने भएको हुनाले। सो जहाँ रिएक्सन गर्ने हो त्यहीँ भित्र बनाउने। यस्तो प्रोसेसलाई हामी इन्सिटु भन्छौँ कि भन्दैनौँ?
सिटु भन्छ।
हो, PI3को केस पनि त्यही नै, एक्ज्याक्टली त्यही नै हो। PCl3 चाहिँ के हुन्छ? स्टेबल हुन्छ है। तर PI3, PBr3 के हुँदैन? स्टेबल नहुने भएको हुनाले PI3सँग रिएक्सन गर्ने भनेकै रेड फस्फोरस र आयोडिनसँग रिएक्सन गर्ने हो।
सर, सितु भनेर पनि रटेको छु, लाइक यस्तो केसलाई बुझेको छु। सितु एक्चुअली के हो? त्यही हो?
हजुर?
सितु भनेर हुन्छ नि, लेखेको बुकमा।
इन सिटु, इन सिटु होइन, इन सिटु, IN
SITU।
SITU भनेको त्यही नै हो।
ए, यस्तो कुरा कन्डिसनलाई भन्छ।
बुझ्यौ अब? हो, इन्सिटु भनेको जहाँ युज गर्ने त्यहीँभित्र बनाउने, त्यसलाई इन्सिटु प्रिपरेसन भन्छ कि।
ए।
भनेको रिएक्सन भेसलभित्रै बनाउने प्रोसेस हो क्या इन्सिटु भनेको।
ए हस्, हुन्छ सर।
ल ठिक छ। ल, अब फ्रम अल्किनमा जाउँ। अब यो एकदम कमन रिएक्सन हो, मार्कोनिकफ्स, एन्टी मार्कोनिकफ्स भन्ने कुरा आउँछ। अब थाहा छ भने यसलाई स्किप गर्नु पनि पाइयो। एकचोटि सर हेरौँ। अल्किनलाई केसँग रिएक्सन गर्ने हो? हाइड्रोजन हेलाइडसँग रिएक्सन गर्ने हो।
हेलोजन हेलाइडसँग।
हाइड्रोजन हेलाइड भनेको HCl, HBr, HI हो। अगेन HF किन होइन भन्ने कुरा तिमीले बुझिहाल्यौ। अब HXसँग रिएक्सन गर्यो भने अब यो एडिसन रिएक्सन हो। हाइड्रोजन एउटा कार्बनमा जान्छ, हेलोजन केमा जान्छ? अर्को कार्बनमा जान्छ।
इलेक्ट्रोफिलिक।
के भन्यो? अल्काइल हेलाइड भन्यो है। हाइड्रोजन आयोडाइड छ भने के भने CH3 CH2I भने यहाँनिर एउटा सिम्पल रिएक्सन लेखेको छु। अब कुरा यहाँ दुईवटा केसको कुरा आउँछ। यो सिमेट्रिकल अल्किनको कुरा आयो। सिमेट्रिकल अल्किन छ भने हाइड्रोजन यसमा राख अथवा यसमा राख, नो प्रब्लम। जस्तै कि हाइड्रोजन यसमा राख्यो, आयोडिन यसमा राख्यो यसमा, अथवा हाइड्रोजन यसमा राख्यो, आयोडिन अर्को कार्बनमा एड गर्यो। दुवै केसमा के आउँछ? सेम प्रोडक्ट आउँछ। आउँछ कि आउँदैन हेर त्यही। यो माथिको यो सेकेन्ड पाथ फलो गर्ने हो भने के भन्छ? यो फर्स्ट पाथ भयो सपोज, होइन? फर्स्ट पाथमा त यो भन्यो। सेकेन्ड पाथ फलो गर्ने हो भने के हुन्छ? CH2I भयो कि भएन? अनि के भयो? CH3 भयो। सेम प्रोडक्ट हो यो दुइटा, वान आयोडो इथेन हो। सिमेट्रिकल अल्किन भन्छौँ हामी, there is no problem है। अब अनसिमेट्रिकलको केसमा के हुन्छ त भन्ने कुरा आयो। सिमेट्रिकलको र अनसिमेट्रिकलको दुईटा केस आउँछ क्या। अनसिमेट्रिकल भनेको लाइक प्रोपिनहरू चाहिँ यहाँ दुईवटा प्रोडक्ट बन्छ कि बन्दैन? ल, हाइड्रोजन यसमा एड गर्ने, क्लोरिन यसमा एड गर्ने भने के हुन्छ यसमा? CH3 CH2 CH2 Cl भयो कि भएन? सुन्दैछौ?
हजुर सर।
ल, यो दुईटा प्रोडक्ट फरक फरक हो नि। मैले त्यहाँ मेजर प्रोडक्ट मात्रै लेखेँ, यो पनि बन्न सक्थ्यो नि।
मेजर।
वान क्लोरोप्रोपेन किन बन्दैन त? Addition of hydrogen halide into unsymmetrical alkene goes according to के?
मार्कोनिकफ्स एडिसन।
मार्कोनिकफ्स एडिसन भनेपछि तिमीलाई थाहा छ नि।
हजुर।
खास यो किन मार्कोनिकफ्स एडिसन भएको? अब यसको कार्बोक्याटाइन फर्म भएर यो बन्ने मेकानिजम हुन्छ कि। यो मेकानिजम त हामीलाई खास चाहिँदैन चाहिने त, होइन? बुझ्यौ त?
इलेक्ट्रोफिलिक एडिसन हुन्छ नि।
इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हुन्छ यो।
बिचमा कार्बन, यसमा पोजिटिभ चार्ज आयो भने के हुन्छ? मोस्ट होइन, मोर स्टेबल हुन्छ कि।
सेकेन्डरी हुन्छ, स्टेबिलिटी बढ्छ।
बुझ्यो त? यसमा हाइड्रोजन एड हुने, यसमा कार्बोक्याटाइन फर्म भएर सेकेन्ड स्टेपमा, दुई स्टेपमा हुने हो। अब त्यो हामीलाई मेकानिजम चाहिँदैन, बाई the way कहिलेकाहीँ एमसिक्यूसम्ममा सोध्न सक्छ, त्यो बुझिराख्नु तिमीले।
सीतिर सोध्छ।
It firms होइन, बाई फर्मिङ के कार्बोक्याटाइन है, भनेको त्यसलाई हामी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भन्छौँ। यो मार्कोनिकफ्स एडिसनको कुरा आयो। अब यो एचबिआरको एडिसन है, यो हाइड्रोजन ब्रोमाइडको एडिसन इन प्रेजेन्स अफ के?
Peroxide.
Organic peroxide. यसको मेकानिजम फरक हुन्छ फेरि। यसमा रेडिकल मेकानिजम हुन्छ है, फ्री रेडिकल एडिसन हुन्छ।
फ्री रेडिकल
अघि के थियो? इलेक्ट्रोफिलिक एडिसन थियो। Markovnikov's addition undergoes according to के? Electrophilic addition, and anti Markovnikov's undergoes according to के?
Free radical addition reaction.
Addition है। अब यहाँनिर किन एचआई र एचसिएल चाहिँ फ्री रेडिकल एडिसनमा जाँदैन त, एन्टी मार्कोनिकफ्स रुल फलो गर्दैन त भनेर क्वेसन सोध्न पाउँछ क्या।
प्लस टूमा सोध्न पाइन्छ त्यो?
प्लस टूमा कोही त्यो क्वेसन चाहिँ नसोध्ला कि, तर तिम्रो एमसिक्यूमा त आउनु पायो है इन्ट्रान्सहरूमा।
त्यो एन्डोथर्मिक एक्जोथर्मिक केस हुन्छ नि सर?
के होला त्यसको? ल भन त ल, यसो गफ गरौँ अब एचआई र एचसिएलको केसमा।
त्यसमा त्यो सोध्ने थियो अलि सर कि त्यो एक्जोथर्मिक प्रोसेस चाहिँ एन्डोथर्मिक भन्दा बढी हिट फालिदिन्छ।
अरू एनीबडी अदर? खासै यस्तो हो है, त्यो इन्डोथर्मिक एक्जोथर्मिक कुरा छैन यसमा, एकदमै सिम्पल लजिक छ। के लजिक छ भने तिम्रो एचसिएल किन एड हुँदैन, एचसिएल त्यो मेकानिजममा किन जाँदैन भने अब यहाँनिर खासमा यो फ्री रेडिकल मेकानिजममा के हुन्छ, यो अर्ग्यानिक पेरोक्साइड युज गरेको छ नि, यो पेरोक्साइडले एचबिआरलाई ब्रेक डाउन गर्ने होमोलाइसिस भन्छ कि। फ्री रेडिकल बन्नलाई त के हुनु पर्यो? होमोलाइसिस हुनु पर्यो नि।
होमोलाइसिस।
एच र होइन बिआर फ्री रेडिकल बन्ने हो। त्यसको लागि त यो बोन्ड ब्रेक डाउन हुनु पर्यो नि त। बोन्ड डिसोसिएसन इनर्जीसँग रिलेटेड छ क्या। यो एचसिएलको बोन्ड डिसोसिएसन इनर्जी के छ? एकदमै धेरै छ। यो पेरोक्साइडले यसलाई के गर्न सक्दैन? डिसोसिएट गर्न सक्दैन। एचसिएलको केस भयो। If so अब एचआईको त फेरि के छ? बोन्ड डिसोसिएसन इनर्जी के छ? कम छ, इजिली डिसोसिएट हुन्छ, एचबिआर भन्दा इजिली डिसोसिएट हुन्छ। अब यो डिसोसिएट भएर फेरि यहाँनिर के भन्छ, यो आयोडिन फ्री रेडिकल केमा चेन्ज हुन्छ? यो आई टूमा चेन्ज भइहाल्छ क्या, बुझ्यो त? I2 के हुन्छ? भोलाटाइल हुन्छ, रिएक्सन भेसलबाट स्केप आउट भइहाल्ने भयो। त्यसकारण यो एचबिआर मात्रै एन्टिमार्कोनिकफ्स एडिसनमा जान्छ, अर्ग्यानिक पेरोक्साइडले यसलाई डिसोसिएट गर्न सक्छ इन्टु फ्री रेडिकल भन्ने लजिक छ क्या है।
ए।
ओके छ ल। अब यो मार्कोनिकफ्स एन्टी मार्कोनिकफ्स बुझ्नुभयो होला। अब यो 11देखि पढेकै कुरा पनि हो अब, तर इजी भयो भने इक्जाममा सोधिराख्ने क्वेसन है यिनीहरू। अब अल्कोहलबाट अल्काइल हेलाइड बन्ने
फ्री रेडिकल मेकानिजमको रियाक्टिभिटीको अर्डर के हो?
कसको हो बाबु?
Free radical.
Free रेडिकलको?
हजुर।
Among halide ion, halogen free रेडिकलमा?
हजुर।
हेलोजन फ्री रेडिकलमा त रिएक्टिभिटीको अर्डर त I minus, iodine free radical, bromine free radical, chlorine free radical नै हो।
ए हुन्छ।
है।
अनि सर यसमा चाहिँ त्यो हुँदैन, लाइक जस्तो हामीले अघि पढ्यौँ नि stability of carbon first degree, secondary, tertiary, त्यसमा हुँदैन?
होइन, अब यो चाहिँ मेकानिजम नै फरक भयो नि। त्यो इलेक्ट्रोफिलिक एडिसन भएको हुनाले त्यहाँनिर कार्बोक्याटाइन फर्म भएर, इन्टरमिडिएट कार्बोक्याटाइन फर्म भएर हुने भएको हुनाले त्यहाँनिर कार्बोक्याटाइनको स्टेबिलिटीले डिसाइड गर्ने भयो, बुझ्यौ त?
हजुर।
अब यसमा कार्बोक्याटाइन नै फर्म हुँदैन यसमा, यो फ्री रेडिकल मेकानिजमबाट जाने भयो।
ए।
अब फ्रम अल्कोहल्स, अल्कोहल्सबाट अल्काइल हेलाइड बन्ने तिनवटा मेथड छ है। नम्बर फर्स्टमा हेलोजन एसिड, हेलोजन एसिड भनेको हाइड्रोजन हेलाइड एचएक्स। फेरि यो पनि जनरलाइज गरौँ, भेरी इजी छ। यो ओएच र अल्कोहलको ओएच र हाइड्रोजन हेलाइडको एक्स मिलेर के बनाउँछ? वाटर बनाउँछ। आर र एक्स जोडिएर के भने अल्काइल हेलाइड बने। यसमा त नो प्रब्लम, यसमा पनि यो रिएक्टिभिटीको मात्रै कुरा हो यो खास है। हेलोजन एसिडको रिएक्टिभिटी के हुन्छ? हाइड्रोजन आयोडाइड के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ। यो बोन्ड डिसोसिएसन इनर्जीसँग रिलेटेड हो यो।
हाइड्रोजन आयोडाइडको बोन्ड डिसोसिएसन इनर्जी के हुन्छ? सबभन्दा कम हुन्छ। यो एमसिक्यूहरूमा सोधिरहेको छ है। यो bond dissociation energy order of भनेर सोध्यो भने हाइड्रोजन आयोडाइडको लिस्ट भयो, हाइड्रोजन क्लोराइडको मोस्ट भयो। रिएक्टिभिटी चाहिँ के हुने भयो फेरि? हाइड्रोजन आयोडाइड चाहिँ मोस्ट रिएक्टिभ भयो। ठ्याक्क उल्टा हुने भयो नि त, बुझ्छौ नि? हो, इजिली डिसोसिएट हुने भनेको के भयो त? बोन्ड डिसोसिएसन इनर्जी कम भयो, रिएक्टिभिटी के भयो? हाई भयो। हाइड्रोजन आयोडाइड र होइन हाइड्रोजन क्लोराइडलाई कम्पेयर गर्ने भने अब हाइड्रोजन ब्रोमाइड बिचमा आयो, जनरलाइज गर्न मिलिहाल्छ। यो बोन्ड के हुन्छ? इजिली के हुन्छ? डिसोसिएट हुन्छ। बोन्ड डिसोसिएसन इनर्जी भनेको energy required to break bond हो है, energy required to break bond हो। अब यसको पनि रिजन छ फेरि, किन इजिली डिसोसिएट हुन्छ भन्ने कुरा होला नि, थाहा छ नि? अल्टिमेटली केले डिसाइड गर्ने हो यो? हाइड्रोजन आयोडिनको यो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सले है यो, बुझ्यो त? स्ट्रेन्थलाई डिसाइड गर्ने त पोलारिटी अब होइन, त्यो डिसाइड गर्ने भयो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स है। आयोडिन चाहिँ के छ? लिस्ट इलेक्ट्रोनेगेटिभ छ नि त क्लोरिन ब्रोमिन भन्दा। अब अर्को चाहिँ छ reactivity order of different alcohols भन्यो भने टर्सियरी अल्कोहल चाहिँ के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ। टर्सियरी अल्कोहल के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ यो। सो अब यहीँबाट हेरौँ है त, तिम्रो primary alkyl halide, secondary alkyl halide र टर्सियरी अल्काइल हेलाइडलाई ल एचसिएलसँग रिएक्सन गराउने भने यो primary alkyl halide alcohol, not alkyl halide, primary alcohol, secondary alcohol, tertiary alcohol छ, प्लस केसँग रिएक्सन गराउँ? तिनटै केसमा एचसिएलसँग रिएक्सन गराउँ। केसँग रिएक्सन गराउँ? एचसिएलसँग रिएक्सन गराउँ। सबभन्दा फास्ट कुन होला ल भन ल?
एचआईसँग गर्छ नि। ए यसमा सर, यसमा सर टर्सरी।
तिनटै केसमा एचसिएल छ।
टर्सरी।
कुन चाहिँ फास्ट हुने भयो?
Tertiary alcohol, tertiary.
Tertiary हो, टर्सियरी यो चाहिँ फास्ट हुने भयो। So it does not need any catalyst है। है, टर्सियरीको केसमा क्याटालिस्ट चाहिँदैन। अन्त क्याटालिस्ट युज गरेको पनि हामी देख्छौँ, बट अब टर्सियरी अल्कोहल चाहिँ मोस्ट रिएक्टिभ हुने भएको हुनाले एचसिएल त लिस्ट रिएक्टिभ हो। एचसिएल के हो यो? लिस्ट रिएक्टिभ हो। बिङ लिस्ट रिएक्टिभ यसले सबै क्लासेस अफ अल्कोहलसँग क्याटालिस्ट खोज्छ भन्ने पनि एउटा कन्सेप्ट छ होइन। तर यो एचसिएल र टर्सियरी अल्कोहलको केसमा खास विदाउट क्याटालिस्ट पनि यो रिएक्सन हुनसक्छ। तर प्राइमरी र सेकेन्डरी अल्कोहलको केसमा एचसिएलले के खोज्छ? क्याटालिस्ट खोज्छ। त्यहाँ भनेको कङ्क H2SO4 अथवा जेडएन होइन, जिङ्क क्लोराइड बढी युज भइरहेको हुन्छ है, जिङ्क क्लोराइड र एचसिएलको प्रेजेन्समा। टर्सियरीको केसमा पनि कहीँ चाहिँ अब युज गरेको हुन्छ, कहीँ युज गरेको हुँदैन। जे होस्, तिमीले लजिक चाहिँ बुझिराख। त्यहाँनिर अब क्वेसनले के डिमान्ड गर्छ त्यही अनुसार फिनिसिङ गर्नुपर्ने हुन्छ।
सेकेन्डरीमा चाहियो सर, होइन?
सेकेन्डरीमा चाहियो, बिङ एचसिएल लिस्ट रिएक्टिभ। अब यही केस हेरौँ है त, एचआईसँग रिएक्सन गर्यो भने के हुन्छ ल ल भन ल। तिनटैलाई एचआईसँग रिएक्सन गर्यो भने?
एचआईसँग गर्यो भने चाहिएन।
एचआई त मोस्ट रिएक्टिभ छ है। अब इभन प्राइमेरी अल्कोहल पनि लिस्ट रिएक्टिभ भए पनि अब एचआई बिङ मोस्ट रिएक्टिभ योसँग पनि क्याटालिस्ट चाहिँदैन भन्ने कन्सेप्ट छ क्या, बुझ्यौ त? अब एचबिआर त इन्टरमिडिएट भयो, त्यो रिएक्टिभिटी अब यो दुइटालाई बुझेपछि तिमीले जनरलाइज गर्न सकिहाल्छौ। सो तिमीले जस्ट यो रिएक्टिभिटी मात्रै, यो अर्डर मात्रै ख्याल गरे भयो। एचआई चाहिँ के भयो? मोस्ट रिएक्टिभ भयो है।
सर।
Yes please.
आज कहाँबाट स्टार्ट भयो?
हजुर?
आज कतना सिमबाट स्टार्ट भयो?
ए, हामी आज बल्ल स्टार्ट गर्दैछौँ। हामी के पढ्यौँ आज? यो अल्काइल हेलाइड स्टार्ट गरेर मेथड अफ प्रिपरेसनमा छौँ बाबु। हजुर, अलि लेट जोइन गर्नुभयो।
भनिदिनु अल्काइल हेलाइड।
होइन, अहिले भनौँला, म यो अहिले सेयर गरिदिन्छु ल यो आजको डकुमेन्टहरू।
सर, रेकर्डेड भिडियो कहाँ पाइन्छ?
रेकर्डेड भिडियो हाम्रो एडमिन सरसँग अहिले सल्लाह गरौँला ल।
ए हस् सर।
नोट कहाँ पाइन्छ?
नोट पनि पाइन्छ हजुरहरूलाई, भिडियो नोट सबै प्रोभाइडेड हुन्छ।
ल ल सर, पढौँ।
If needed है। ल, अब यो बुझ्यो होइन? यो हेलोजन एसिडबाट अल्कोहल र हेलोजन एसिडको बिचको रिएक्सनबाट हेलो अल्केन बन्ने एउटा सिम्पल रिएक्सन भइहाल्यो, जनरल मेकानिजम है, वाटर इलिमिनेट हुने। रिएक्टिभिटीको कुरा गर्दाखेरि hydrogen iodide most reactive, so it does not need any catalyst. अब HCl list reactive छ, it needs catalyst. खासमा टर्सेरीसँग क्याटालिस्ट चाहिँदैन अथवा युज गर्दा नि नो प्रब्लम होइन। अनि एचबिआर चाहिँ इन्टरमिडिएट हो। अब बिइङ इन्टरमिडिएट प्राइमरी र सेकेन्डरीसँग चाहिन्छ, टर्सेरी चाहिँ के छ, मोस्ट रिएक्टिभ हुनाले चाहिँदैन भन्ने कन्सेप्ट छ है। ल, त्यही नै कुरा मैले यहाँनिर लेखेको छु। सम इक्जाम्पल्सहरू छ यहाँनिर हेर्दै। इथेनल भयो है, हाइड्रोजन आयोडाइडसँग यो प्राइमरी अल्कोहल हो इथेनल, यो 2 प्रोपेनल सेकेन्डरी अल्कोहल हो, यो 2 methyl 2 propanol tertiary alcohol हो। यहाँनिर क्याटालिस्ट छैन है। ए hydrogen iodide reacts with primary, secondary, tertiary alcohols without any catalyst. अब HBr को, HBr reacts with primary alcohols in presence of H2SO4 as catalyst, but it reacts with secondary and tertiary alcohols without any catalyst. Reaction same नै छ यो।
HBr
Primary, yes.
Concentrated H2SO4 हाल्न सकिन्छ?
अनि कङ्क H2SO4 पनि युज गर्न मिल्यो। अब HCl सँग नर्मल्ली ZnCl2 राख्छ होइन?
हजुर।
डिहाइड्रेटिङ एजेन्ट त हो नि, यसमा वाटर रिमुभ गर्ने भनेपछि त कङ्क H2SO4 use गर्न मिलिहाल्यो।
ए हजुर सर, म सबभन्दा बढी त्यो कन्फ्युज त्योमा हुन्छ, एक्वस केओएच र के भन्छ अल्कोहोलिक केओएचमा, कुनमा न्युक्लियोफिलिक सब्स्टिट्युसन गर्ने, कुनमा डिहाइड्रेसन गर्ने, डिहाइड्रोहेलोजिनेसन।
एक्वस अल्कोहोलिक भन्यो भने इलिमिनेसन हुने हो, सम्झिराख्नु ल। अल्कोहलले के गराइदिन्छ? डिहाइड्रेसन गराउँछ नि, थाहा छ नि?
एल्कोहलले चाहिँ डिहाइड्रेसन गराउने।
डिहाइड्रेसन गराउँछ, डिहाइड्रेसन मात्रै होइन, डिहाइड्रो हेलोजिनेसन पनि गराउँछ, रिमुभ गराइदिन्छ नि।
ए।
त्यति सम्झ्यो भने भइहाल्यो नि।
कुन केसमा कुन सर, त्यो कन्फ्युजन
भनेपछि के हुने भयो त? अल्कोहोलिक एक केओएच छ भने इलिमिनेसन हुने भयो। एक्वस छ भनेपछि एक्वस भनेको वाटर होइन त? वाटर भएपछि हाइड्रोलाइसिस हुन्छ क्या। एक्वस छ भने हाइड्रोलाइसिस हुन्छ। हाइड्रो भनेको वाटर, एक्वस भनेको वाटर, त्यसरी सम्झ न।
एक्वस भयो भनेर हाइड्रोलाइसिस हुने।
यस।
ए।
कि हाइड्रोलाइसिस हुने कि इलिमिनेसन हुने त? तिमी कन्फ्युज हुने इलिमिनेसन गर्ने कि हाइड्रोलाइसिस गर्नेमा होइन त?
न्युक्लियोफिलिक भनेको सर।
त्यही त, न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेकै हाइड्रोलाइसिस हो कि।
ए।
बुझ्यौ? न्युक्लियोफिलिक सब्स्टिट्युसन भनेको हाइड्रोलाइसिस हो है। सबै न्युक्लियोफिलिक सब्स्टिट्युसन हाइड्रोलाइसिस त होइनन्। अब तिमी जुन रिएक्सनमा कन्फ्युज भएको छ नि, त्यो कन्फ्युज भएको रिएक्सन भनेको हाइड्रोलाइसिस रिएक्सन हो। एक्वस एनएओएच एक्वस केओएचसँग रिएक्सन गर्ने भनेको अल्काइल हेलाइडको त्यो अहिले पछि रिएक्सनमा आउँछ। जे होस्, तिमीले एक्वस र हाइड्रो सम्झ, एक्वस र हाइड्रो भनेको सेम हो भनेर सम्झ न, अनि कन्फ्युज हुँदैनौ।
ए हस्, हुन्छ सर।
अब हेर, एचसिएलको केस आयो। यो लुकास रिएजेन्ट भन्छौँ हामी, जिङ्क क्लोराइड र एचसिएलको मिक्सचरलाई लुकास रिएजेन्ट। यो चाहिँ स्पेसल छ है। यो प्राइमेरीसँग के भयो? जिङ्क क्लोराइड र एचसिएल होइन, एनहाइड्रस जिङ्क क्लोराइड। यहाँ कङ्क H2SO पनि युज गर्न चाहिँ मिल्छ है।
ए हस्, हुन्छ।
तर लुकास रिएजेन्ट भन्यो भने यो दुइटाको मिक्सचर हो यो, एचसिएल र ZnCl2को, बुझ्यौ त? यो सेकेन्डरीमा पनि चाहियो, टर्सेरीमा चाहिएन, अघि मैले भनिहालेँ। राख्दा पनि नो प्रब्लम, कहीँ राखेको पनि देख्छौँ। ल ल, यो थियो अल्कोहलबाट अल्काइल हेलाइड बनाउने method by the reaction with hydrogen halide है। नेक्स्ट हेर अब, यो त PX3 PX5सँग यो एकदम कमन रिएक्सन हो। कन्भर्जनमा नि बढी युज गर्न पाउँछु यो रिएक्सन, अल्कोहललाई अल्काइल हेलाइड बनाउन। यो अघि तिमीले भन्दै थियो नि, यहाँनिर आए ठ्याक्कै, अघि कसले भन्दै थियो इन्सिटुको कुरा? अल्कोहललाई PCl5सँग रिएक्सन गर्यो भने अल्काइल हेलाइड बन्यो। अब अर्को पनि छ है यहाँ, यसमा सम्झिनुपर्ने, PCl5सँग के बन्छ? POCl3 र HCl बन्छ। सम्झिराख्नु ल, यो एकदम ब्यालेन्स फर्ममै छ। यो RCl भयो अनि POCl3 र HCl भयो है।
अनि PCl3 छ भने फेरि के भन्छ? H3PO3 भन्छ, फस्फोरस एसिड भन्छ।
Phosphorus acid.
है। यो पनि सम्झिराख्नु। यो कहिलेकाहीँ एमसिक्यूहरूमा यो सोधिराखेको हुन्छ, यो ए भनेर दिन्छ, आइडेन्टिफाई ए भन्छ यहाँनिर, होइन? बुझ्यो त?
ए।
मेन प्रोडक्ट त यहाँनिर प्रब्लम छैन। यो साइड प्रोडक्ट धेरै रिएक्सनहरूमा खास चाहिँदैन। यो खास खास रिएक्सनहरूमा साइड प्रोडक्टले पनि अलि अर्थ राख्छ क्या। यो रिएक्सनमा चाहिँ सम्झिनु ल। अब PCl5 को ठाउँमा PBr5, PI5 पनि युज गर्न मिल्यो है, रिएक्सन गर्ने भयो।
हस् सर,
तर लाइक PCl5 जस्तै अघि मैले भने नि, PBr5लाई युज गर्न सकिँदैन। It should be prepared in situ है। PBr3 and PI3 are unstable, so they are prepared in situ by the addition of Br2 or I2 into के? रेड फस्फोरस है। अब नम्बर सीमा हेरौँ। यो एकदम कमन रिएक्सन हो यो थायोनाइल क्लोराइडसँगको। अब यो थायोनाइल क्लोराइड जस्तै थायोनाइल ब्रोमाइड र थायोनाइल आयोडाइड हुँदैन। पाइरिडिनको प्रेजेन्समा अल्कोहललाई थायोनाइल क्लोराइडसँग रिएक्सन गर्यो भने के भन्छ? क्लोरो अल्केन भन्छ। It is only for के? क्लोरो अल्केन है। अब जाउँ फिजिकल प्रोपर्टिजमा। फिजिकल प्रोपर्टिजमा खास हामीलाई बोइलिङ पोइन्ट हो चाहिने, फिजिकल क्यारेक्टर यो चाहिएन।
सर, यो पाइरिडिन रिफ्लक्स भनेर के हुन्छ? बुकहरूमा लेखेको हुन्छ।
रिफ्लक्स भनेको heating for a long time at constant temperature भन्छ कि रिफ्लक्स भनेको।
ए।
बुझ्यो त? सिम्पल हिट मात्रै होइन कि बोइल गर्ने भन्दा पनि एउटै लो टेम्परेचरमा, लो भन्दा पनि एउटा कन्सटेन्ट टेम्परेचरमा, एउटा रेन्जको टेम्परेचरमा फर अ लङ टाइमसम्म हिट गर्ने प्रोसेसलाई रिफ्लक्स गर्ने भन्छ।
हजुर सर। ए, हजुर सर, बुझेँ।
कहीँ कहीँ देखिन्छ नि रिफ्लक्स भन्ने टर्म।
अँ, बुकहरूमा हुन्छ।
बोइलिङ पोइन्ट। अब सोल्युबिलिटी त haloalkanes are insoluble in water but soluble in organic solvent भन्ने बुझिहाल्यो। तर लोवर मेम्बर्सहरू के पनि हुनसक्छ? सोलुबल पनि हुनसक्छ। Solubility goes on decreasing with increase in के? कार्बन एटम है। अल्काइल ग्रुपको नम्बर साइज बढ्दै गयो भने सोलुबिलिटी इन्क्रिज हुँदै जान्छ। This is not only for alkyl halide है। जुनसुकै पनि अर्ग्यानिक कम्पाउन्डमा दुईवटा पार्ट हुन्छ। एउटा अल्काइल पार्ट भयो है, एउटा कुन पार्ट भयो? फङ्सनल ग्रुपको पार्ट भयो, होइन? फङ्सन ग्रुपको पार्ट भयो। नर्मल्ली यो अल्काइल पार्ट भनेको यो हाइड्रोफिलिक भन्छौँ हामी, बुझ्यो त? यो पार्ट बढ्दै गयो भने सोलुबिलिटी के हुँदै जान्छ? घट्दै जान्छ। इभन अल्कोहलको केसमा पनि, अरू कार्बोक्साइलिक एसिड सबै अर्ग्यानिक कम्पाउन्डहरू केसमा। बोइलिङ पोइन्टको केस पनि त्यही नै हो। मेन बोइलिङ पोइन्ट केमा डिपेन्ड गर्छ? त्यसको मासमा, मोलिकुलर अनि मोलिकुलर साइजमा डिपेन्ड गर्छ। हेन्स अब यो क्लोरो अल्केन, ब्रोमो अल्केन, आयोडो अल्केनमा हेऱ्यो भने कसको बोइलिङ पोइन्ट हाई हुने भयो? आयोडो अल्केनको। किन? फर सेम अल्काइल ग्रुप के हुन्छ?
हेल त्यो
आयोडिनको मास के हुने भयो?
बढी हुन्छ।
बढी हुने भयो। यो एकदम सिम्पल लजिक भइहाल्यो यो है। अनि फर डिफ्रेन्ट अल्काइल ग्रुप छ भने के हुन्छ? हेलोजन सेम छ, यहाँ हेर तै, हेलोजन के छ?
अल्काइल ग्रुप ब्रान्च भयो भने कम हुन्छ, होइन?
डिफ्रेन्ट अल्काइल ग्रुप छ भने अब एउटा त यो आइसोमेरिकको केस हो यो तलको त, होइन? तिमीले भनेको ब्रान्चिङ। अल्काइल ग्रुपै डिफ्रेन्ट छ भने त अल्काइल ग्रुपको साइज बढ्यो भने के हुन्छ?
बोइलिङ पोइन्ट बढ्छ।
बोइलिङ पोइन्ट बढ्छ है। अनि आइसोमेरिक अल्काइल हेलाइड छ, मिन्स अल्काइल ग्रुप पनि सेम छ, हेलोजन पनि सेम छ भने बल्ल त्यहाँनिर के को कुरा आउँछ?
ब्रान्चिङको।
ब्रान्चिङको कुरा आउँछ है। मैले यहाँ एउटा इक्जाम्पल नै राखेको छु, हेर त है। ब्रान्चिङले किन बोइलिङ पोइन्ट घटाउने होला, ल भन त ल।
सर, सानो कन्सेप्टमा के बुझ, सर्फेस एरिया घट्छ भनेर सुनेको थिएँ।
सर्फेस एरिया घट्छ, एकदम सिम्पल लजिक छ है। सर्फेस एरिया के हुने भयो?
सर, यो भ्यान्डरवालको कुरा बुझाइदिनु न अलि।
हजुर।
यो भ्यान्डरवाल पनि भन्छ नि।
भ्यान्डरवाल भनेको त यस्तो तिमीलाई थाहा छ नि, भ्यान्डरवाल फोर्स भनेको मोलिक्युलको बिचको फोर्स हो कि होइन?
हजुर।
एउटा मोलिक्युल र अर्को मोलिक्युलको बिचको फोर्स हो कि। यो सर्फेस एरिया के छ? यो अलमोस्ट यो स्फेरिकल छ है। सर्फेस एरिया कम भयो नि त। सर्फेस एरिया सबभन्दा कम कसको हुने हो? स्फेयरको हुने हो नि त।
हजुर।
अब यही मोलिक्युल यसरी बस्यो भने, होइन, यही मोलिक्युल यसरी बस्यो भने कहाँनिर भ्यान्डरवाल फोर्स बढी हुने भयो त, ल भन त।
स्क्वायरवालामा।
हो, त्यही नै हो कुरा, बुझ्यो अब, होइन?
हजुर सर, बुझेँ।
होइन? With branching, molecules acquire to some extent spherical shape भन्यो कि। ठ्याक्कै स्फेयर त होला नहोला, होइन?
ए ए त्यस कारणले हो होइन?
मोर स्फेरिकल हुँदै जान्छ नि त। यहाँ हेर नि, यो त तिमीले अघि मैले भने जस्तै यो अलमोस्ट के छ है? यसरी नै हेर्ने भने यो के छ यो, होइन?
यो चाहिँ त्यति बढी
रेक्टेङ्गुलर होला। अब यो के भयो? अलिकति स्फेयर हुँदै गयो कि हेर त।
हजुर सर, भयो।
यो चाहिँ अलमोस्ट स्फेरिकलै छ है। अब एउटा स्फेयर र अर्को स्फेयरको बिचमा हुने फोर्स अफ एट्र्याक्सन के हुन्छ?
ए हजुर सर।
लुज हुन्छ। हेन्स बोइलिङ पोइन्ट के हुने भयो? डिक्रिज हुने भयो है।
डिक्रिजेस।
डिक्रिजेस।
ओके छ, होइन? अब केमिकल प्रोपर्टिजमा जाउँ। अब केमिकल प्रोपर्टिज यसमा धेरै छ, बट म अब जनरलाइज गर्छु। अल्काइल हेलाइडमा हुने केमिकल प्रोपर्टिज भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो मेन भनेको है। के हो त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। यो कन्सेप्ट त अघिदेखि आइरहेको छ। यो बोन्ड डिसोसिएसन इनर्जीको कुरा हो। CCl bond, CBr bond, CI bond र त्यही बोन्ड डिसोसिएसन इनर्जी 326 छ, यो 212 छ। भनेपछि among carbon chlorine, carbon bromine र कार्बन आयोडिनको रिएक्सन हुनु पऱ्यो भने कार्बन क्लोरिनको रिएक्सन चाहिँ के हुने रहेछ? लिस्ट रिएक्टिभ हुने रहेछ भन्ने कुरा है। यो बोन्ड डिसोसिएसन इनर्जी के हुन्छ? म्याक्सिमम हुन्छ। Hence reactivity is in the order of carbon chlorine least भयो, कार्बन आयोडिन बोन्ड चाहिँ के भयो? इजिली ब्रेकडाउन हुने भयो। बोन्ड डिसोसिएसन इनर्जी के हुने भयो? कम हुने भयो है। अनि प्राइमेरी, सेकेन्डरी, टर्सियरीमा अघि पनि हामीले कुरा गरिहाल्यौँ, त्यो के हुन्छ? टर्सियरी हेलो अल्केन के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ है। टर्सियरी हेलो अल्केन के हुन्छ? मोस्ट रिएक्टिभ हुन्छ। यो दुईवटा कन्सेप्ट चाहिँ अघि पनि रिपिट भएको। यो तलको रिएक्सनहरू एकैछिनमा भइहाल्छ। मेन भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। अब कुरा गरौँ, what is nucleophilic substitution reaction? ल, हेडिङबाटै बुझिहालिन्छ।
न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई
न्युक्लियोफाइलले सब्सटिच्युट गर्ने रिएक्सन हो। अल्काइल हेलाइड भनेको यस्तो होइन त, हेर त, CH3 CHHX हो कि होइन? पहिला त बुझौँ, why are alkyl halide reactive? The reactivity of alkyl halide is due to its के? पोलार सिएक्स बोन्ड है।
इलेक्ट्रोनेगेटिभिटी।
के को कारणले गर्दाखेरि अल्काइल हेलाइडहरू रिएक्टिभ हुन्छ अरे?
त्यो सर, हेलोजन पनि बढी इलेक्ट्रोनेगेटिभ भएको कारणले तान्छ।
हो, कार्बन र हेलोजनको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सले गर्दाखेरि सिएक्स बोन्ड के हुन्छ? पोलार हुन्छ। सिम्पली भन्दाखेरि due to polar CX bond है। अब यो कार्बन हेलोजनको बिचको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सले गर्दाखेरि यो बिचको इलेक्ट्रोन पेयर छ नि, यो कता सिफ्ट हुन्छ, कता डिस्प्लेस हुने भयो?
हेलोजनतिर।
मोर टुवार्ड्स कता?
हेलोजनतिर।
हेलोजनतिर।
हेलोजन।
यसमा के आउँछ? पार्सियल पोजिटिभ चार्ज आयो भनेको यो कार्बन चाहिँ के हुने रहेछ?
पोजिटिभ चार्ज।
इलेक्ट्रोन डेफिसियन्ट भन्छौँ कि। यस्तो कार्बनलाई हामी के भन्छौँ? इलेक्ट्रोन डेफिसियन्ट है।
इलेक्ट्रोन डेफिसियन्ट।
यसलाई हामी के भन्छौँ? इलेक्ट्रोन डेफिसियन्ट भन्छौँ है, इलेक्ट्रोन डेफिसियन्ट भन्छौँ।
इलेक्ट्रोफाइल पनि भन्न सकिन्छ।
अब कुनै न्युक्लियोफाइल, न्युक्लियोफाइल भनेको त के हो? न्युक्लियस लभिङ स्पेसिस भन्छौँ हामी। न्युक्लियस लभिङ, न्युक्लियस भनेको त पोजिटिभ स्पेसिस हो। सो न्युक्लियोफाइलमा कस्तो चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ। कस्तो चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ।
नेगेटिभ चार्ज।
यो नेगेटिभ चार्ज भएको न्युक्लियोफाइल आएर कहाँ एट्याक गर्छ?
पोजिटिभ कार्बोकेटायनमा।
हो, इलेक्ट्रोन डेफिसियन्ट कार्बन एटममा एट्याक गर्छ। केमिस्ट्रीमा एट्याक गर्ने भनेको बोन्ड बनाउने हो, राइट?
हजुर।
के भयो अब? यो कार्बनको बोन्ड केसँग हुने भयो?
अर्को न्युक्लियोफाइलसँग।
न्युक्लियोफाइलसँग। अब कार्बनको पाँचवटा बोन्ड हुन्छ त, चारवटा त अलरेडी छ।
हजुर, एउटा ब्रेक हुन्छ।
हो, अब यो कार्बन र हेलोजनको बिचको बोन्ड चाहिँ के हुन्छ? ब्रेकडाउन हुन्छ। यो बोन्ड ब्रेकडाउन हुन्छ। ठ्याक्कै भन्दाखेरि यहाँ त दुईवटा इलेक्ट्रोन थियो नि।
हजुर।
यो दुवै इलेक्ट्रोन कसले लिएर जान्छ?
यो हेलोजनले।
हेलोजनले लिएर जान्छ। त्यसलाई हामी लिभिङ ग्रुप भन्छौँ, बुझ्यो होइन? अब दुईवटा इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन कसको?
हजुर। एउटा चाहिँ कार्बनको थियो, एउटा हेलोजनको।
एउटा हेलोजनको। अब आफ्नै इलेक्ट्रोन लिएर जाँदाखेरि चार्ज आउँछ?
आउँदैन सर।
अब कार्बनको पनि एउटा इलेक्ट्रोन लिएर गएको हुनाले यसमा एउटा नेगेटिभ चार्ज आउँछ। यसलाई हामी लिभिङ ग्रुप भन्यौँ। अब न्युक्लियोफाइलसँग कतिवटा इलेक्ट्रोन छ?
हजुर। न्युक्लियोफाइलसँग एउटा।
एउटा नेगेटिभ चार्ज छ, मिन्स यहाँनिर दुईवटा इलेक्ट्रोन छ। किन दुईवटा इलेक्ट्रोन छ? एउटा न्युक्लियोफाइलको आफ्नै, एउटा अर्को एक्स्ट्रा इलेक्ट्रोन पनि छ। भनेको यो कार्बनसँग बोन्ड बनाउनलाई चाहिने दुवै इलेक्ट्रोन कसले लिएर आउँछ? न्युक्लियोफाइलले लिएर आउँछ।
ए।
अब के भयो त प्रोडक्ट हेर त, CH3 अथवा मैले यहाँ आर राखेको भए पनि हुन्थ्यो। अब कुनै अल्काइल ग्रुप होइन। अब यहाँ कार्बनको तलमाथिको हाइड्रोजन एजिटी छँदैछ। अब यहाँनिर के आयो? न्युक्लियोफाइलको बोन्ड आयो। एक्चुअली यो दुई स्टेपमा हुन्छ यो रिएक्सन होइन। अब SN1 र SN2 दुई दुई थरी हुन्छ, त्यो पनि हामी पछि डिटेलमा हेर्छौँ। खास जनरल मेकानिजम एकदम सुपरफिसियल्ली मैले तिमीलाई बुझ्ने गरी जनरल मेकानिजम देखाएँ। न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ स्पेसिस हो, which contains negative charge or electron pair हुन्छ, एक्स्ट्रा इलेक्ट्रोन पेयर हुन्छ। एनिवे एउटा बोन्ड बनाउनको लागि चाहिने दुवै इलेक्ट्रोन हुन्छ न्युक्लियोफाइलसँग, त्यति बुझौँ, राइट? त्यसले कसलाई एट्याक गर्छ? हेलोजन जोडिएको कार्बनलाई, that we called nucleophilic carbon भन्छौँ हामी त्यसलाई है। अब हेलोजन जोडिएको जुन यो इलेक्ट्रोन डेफिसियन्ट कार्बन छ, इलेक्ट्रोन डेफिसियन्ट कार्बनमा गएर न्युक्लियोफाइलले के गर्यो? एट्याक गर्यो। एट्याक गर्ने भनेको बोन्ड बनाउने हो। अब त्यो बोन्ड बनेपछि कार्बन र हेलोजनको बिचको बोन्ड ब्रेकडाउन हुन्छ, यसलाई हामी लिभिङ ग्रुप भन्छौँ। हेलोजन चाहिँ एज हेलाइड आयन त्यहाँबाट के गर्ने रहेछ? लिभ गर्ने रहेछ। अब कुरा आयो न्युक्लियोफाइल के हुन्छ, त्यही अनुसारको प्रोडक्ट बन्छ। यहाँ हामी छ सातवटा न्युक्लियोफिलिक रिएक्सन हेर्छौँ यहाँनिर है। न्युक्लियोफाइल भनेको त नेगेटिभ चार्ज भएको अथवा इलेक्ट्रोन पेयर भएको जे पनि हुनसक्छ। अब यसको जनरल मेकानिजम बुझ्यौँ। अब सर र रिएक्सन देखाउँछु है त मैले। यहाँ जे भने त्यही नै कुरा छ यहाँनिर। यी न्युक्लियोफाइलले एट्याक गरे, हेलोजन यहाँबाट निस्क्यो, हेलाइड आयन भन्यो। हेर त, अब कुरा आयो न्युक्लियोफाइल के के हुन पायो। हेर त यहाँनिर न्युक्लियोफाइल के के हो? न्युक्लियोफाइल भनेको OH माइनस हो, न्युक्लियोफाइल भनेको OR minus हो। अब केबाट आउँछ भन्ने हो त्यहाँनिर है। सिएन माइनस हुन पायो न्युक्लियोफाइल भनेको, NH3 हुन पायो। यहाँनिर हेर त, NH3मा नेगेटिभ चार्ज छ?
छैन, तर लोन पेयर अफ इलेक्ट्रोन छ हाइड्रोजन।
छैन हो, लोन पेयर अफ Electron हुन्छ। गुड। H2मा नेगेटिभ चार्ज छैन, लोन पेयर अफ इलेक्ट्रोन छ। RCO minus carboxylate ion भन्छ हामी। यहाँनिर के छ? नेगेटिभ चार्ज छ। 1 2 3 4 5 6, कम्तीमा छ सातवटा रिएक्सन आउँछ। अब एक्स भनेको त क्लोराइड, ब्रोमाइड, आइडाइड भइहाल्यो। एक्स माइनस भनेको बुझिहाल्यो। यो जनरल मेकानिजम भयो। जस्तै कि अब नम्बर फर्स्टमा हेरौँ, रिएक्सन विथ के? एक्वेस NaOH। अघि भन्दै थियो नि अब एक्वेस र अल्कोहोलिकमा झुक्किन्छ भनेर। अब रिएक्सन कसले गर्ने भयो त?
हजुर। रिएक्सन अब त त्यही एनएओएचले गर्छ नि।
रिएक्सन त कसले गर्ने भयो? एनएओएचले गर्ने भयो। न्युक्लियोफाइल के भयो यहाँनिर? एनएओएचमा पनि खास न्युक्लियोफाइल के हो त?
ओएच हो।
हस्, अब यहाँनिर एनएओएचलाई ब्रेक डाउन गर्यो भने हामीले यहाँ के देख्छौँ हेर त? एनए प्लस र ओएच माइनस देख्छौँ नि।
प्लस।
अब खासमा न्युक्लियोफिलिक पार्ट के रहेछ त?
हजुर सर। OH माइनस।
एच माइनस रहेछ। एट्याक कसले गर्ने भयो? अघि एनयु माइनस भनेर लेखेको ठाउँमा यहाँ तिमीले के लेख्ने भयो? OH माइनस। ए ओएच माइनस यहाँ त एकै स्टेपमा देखाएको छु मैले देखाउन त, तर ओएच माइनसले एट्याक गरे। यसरी देखाउन सक्छौ तिमीले। आरएक्स छैन, यो RCH2X, RCH2X। पहिलो स्टेपमा NaOH के भयो? ब्रेकडाउन भयो, एनए प्लस र के बन्यो? OH माइनस। सेकेन्ड स्टेपमा के भयो? ओएच माइनस आएर के गर्यो? यो कार्बनमा एट्याक गरे, यहाँबाट हेलोजन निस्क्यो।
सब्सटिच्युट गरिदियो।
के भयो अब? RCH2OH minus, यसरी ओएच भयो कि भएन? अल्कोहल बन्यो कि बनेन? अनि एक्स प्लस यहाँबाट निस्क्यो होइन, एक्स प्लस, यसरी एक्स माइनस।
बन्यो सर।
अब यो एक्स माइनसले फेरि केसँग? यो एनए प्लससँग कम्बाइन गरेर के बनाउँछ अब त्यहाँनिर? NA हो, एनए एक्स भन्छ।
Sodium halide. एक्स।
एनिवे के बन्ने रहेछ? त्यही अल्कोहल बन्ने रहेछ है। मेजर प्रोडक्ट के बन्यो यहाँनिर? अल्कोहल बन्यो। तिमीले सम्झिनु पर्ने के के पोइन्ट हो भने रिएजेन्ट के?
एक्वस एनएओएच अथवा केओएच।
यस, एक्वेस NaOH or aqueous KOH or moist Ag2O पनि हुन्छ है। यो मोइस्ट Ag2Oमा पनि Ag2Oले मोइस्ट भनेपछि वाटरसँग रिएक्सन गरेर एजिओएच बनाउँछ, अनि एजिओएचबाट लाइक एनएओएच जस्तै ओएच माइनस आउँछ ल।
ए हस् सर, हुन्छ।
यो बढी चाहिँ एनएओएच केओएच हामी युज गर्छौँ। कहिलेकाहीँ क्वेसन सोधिराखेको हुन्छ यो है, Ag2O भनेर सोध्छ, ओहो यो Ag2O कहाँबाट आयो भन्ने हुन्छ। Ag2Oमा पनि मोइस्ट भन्यो भने मात्रै है, अल्कोहोलिक भन्यो भने अर्कै हुन्छ फेरि त्यहाँनिर केस।
अल्कोहोलिकमा कुन हुन्छ सर?
डाइइथाइल।
अल्कोहोलिकमा अल्कोहोलिक एनएओएच केओएच जस्तै हो फेरि।
ए फेरि इलिमिनेसनमा जान्छ।
अब हेर, यहाँनिर रिएजेन्ट के भयो? एनएओएच। न्युक्लियोफाइल के भयो? ओएच माइनस भयो।
OH माइनस।
रिएक्सनमा के हुने भयो? आर र एक्सको बिचको कार्बन हेलोजन बोन्ड के हुने भयो? ब्रेकडाउन हुने भयो। कार्बनले केसँग बोन्ड बनाउने भयो? OH।
OH minus.
Carbon oxygen bond form हुने भयो ठ्याक्कै भन्दाखेरि है।
In this reaction alcohol is formed. यसरी पोइन्ट पोइन्ट याद गर्ने हो। रिएक्सन त अब यो प्राइमेरी अल्कोहल छ भने, सरी, अल्काइल हेलाइड छ भने प्राइमेरी अल्कोहल बन्छ, सेकेन्डरी छ भने सेकेन्डरी बन्छ, त्यसमा नो प्रब्लम है। यी मोस्ट एजी टूओको केस यस्तो हुन्छ, एजिओएच बन्छ फेरि।
यो केसमा सर सबै SN2 जान्छ होइन?
हजुर।
प्राइमरीको केसमा सबै SN2मा जान्छ।
प्राइमेरी चाहिँ SN2 जान्छ, सेकेन्डरी टर्सियरी चाहिँ SN1 जान्छ। तर अब यो जनरल रिएक्सनमा चाहिँ SN1 SN2 mention गर्नै पर्दैन हामीले पढ्दाखेरि होइन। अब SN1 SN2 भनेर छुट्टै क्वेसन सोध्यो भने मात्रै अब कुन हुन्छ भन्यो हो, नत्र हामी नर्मल्ली जहिले पनि प्राइमेरीकै रिफरेन्समा रिएक्सनहरू लेखिराखेका हुन्छौँ, सेकेन्डरी टर्सियरीमा जाँदै जाँदैनौँ है। प्राइमेरी भन्ने बित्तिकै के हुने भयो? SN2 नै हुने भयो।
ए हजुर सर।
जनरल रिएक्सनहरू प्राइमेरीकै रिफरेन्समा हेर्छौँ हामी, मेन्सन गऱ्यो भने मात्रै अनि बल्ल सेकेन्डरी टर्सियरीको कुरा गर्ने है।
एमसिक्यूमा सोध्छ होइन यस्तो?
अब त्यो बुझ्यो भने नम्बर बीमा हेर, अब फटाफट भइहाल्छ। ल, NH3सँग रिएक्सन गऱ्यो भने के हुने भयो ल भन त? रिएजेन्ट के?
एमोनिया।
एमोनिया, यस। न्युक्लियोफाइल के?
यहाँ त यही भइहाल्यो, लोन पेयर दिन्छ त।
लोन पेयर दिन्छ, यस। न्युक्लियोफाइल पनि के भयो?
NH3 नै भयो।
होइन, NH3 नै भयो। यहाँनिर न्युक्लियोफाइलले एट्याक गर्ने भयो। अनि खासमा यस्तो हुन्छ कि NH3लाई पनि यसरी अघि जस्तो ब्रेकडाउन गरेर NH3मा पनि NH2- र H+ यसरी देखाउन पनि सक्छौँ हामी।
ए।
बुझ्यौ त? NH2 amine, NH2- nucleophile भयो। प्रोडक्ट के बन्ने भयो? अमाइन बन्ने भयो। अब प्राइमेरी अल्कोहल अल्काइल हेलाइड छ भने प्राइमेरी अल्केन भन्ने है, एमिनो अल्केन।
अमाइन भयो।
रिएक्सन त्यही नै भइहाल्यो। अब यो चाहिँ स्पेसल रिएक्सन हो। अब यो एक्सेस र लिमिटेडको कुरा आउँछ कि एमोनिया एक्सेस हुँदाखेरि के हुने अनि यो अल्काइल हेलाइड एक्सेस हुँदाखेरि के हुने भन्ने कुरा छ कि दुईटा केस छ कि, याद छ? अहिले मैले यहाँनिर अमोनिया एक्सेस राखेर रिएक्सन देखाएको छु। अमोनिया एक्सेस छ भने ओन्ली के बन्छ?
प्राइमरी।
प्राइमरी अमाइन बन्छ। अब यसको सट्टामा अल्काइल हेलाइड एक्सेस छ भने यो बनेको primary alkyl, sorry, primary amino अल्केनले फेरि के बनाउँछ? Mixture of secondary, tertiary and quaternary ammonium साल्टसम्म बन्छ। त्यो रिएक्सनलाई हामी हफमेन्स एमोनोलाइसिस भन्छौँ। खासमा सोध्छ, यो त एकदम कमन रिएक्सन हो, एकदम इम्पोर्टेन्ट रिएक्सन हो। What is Hofmann's ammonolysis भन्यो भने तिमीले कुन रिएक्सन लेख्छौ ल भन त?
एक्सेस चाहिँ एल्काइल हेलाइड गरिदिने अनि एमोनिया चाहिँ लिमिटेड।
यस, अल्काइल हेलाइड, यो वाला रिएक्सन लेख्नु पर्यो अब, बुझ्यौ?
ए हजुर सर, बुझेँ।
ए, पहिला के बन्यो? प्राइमेरी बन्यो।
प्राइमेरीले रियाक्ट गर्दै गर्दै बनाइदिन्छ सेकेन्डरी, टर्सियरी।
प्राइमेरी मात्रै बन्यो। अब फेरि एक्सेस बिङ एक्सेस, यी यहाँनिर इथाइल ब्रोमाइडको रिएक्सन देखाएको छु मैले। यो एक्सेस छ भने अब के बन्यो? डाई इथाइल अमाइन बन्यो। फेरि अर्को राखेपछि ट्राई इथाइल अमाइन बन्छ र finally tetra ethyl ammonium bromide भन्छौँ हामी है। अथवा मिथाइल छ भने टेट्रा मिथाइल होला। अब यो अल्काइल ग्रुप के छ? This reaction is known as Hofmann's ammonolysis reaction. Hofmann's भन्यो भने तिमी प्राइमेरीमा स्टप गर्ने?
होइन, नगर्ने।
नगर्ने हो।
सेकेन्डरी, टर्सियरी पनि जाने।
होइन, रिएक्सन त अलमोस्ट सबैलाई थाहा हुन्छ। हफमेन्स भन्यो भने प्राइमेरीमा स्टप नगर्ने, अप टु क्वाटर्नरी अमोनियम साल्टसम्म बनेको देखाउनु पर्यो। अब reaction with sodium or potassium alkoxide हेर। अब यसमा फटाफट अघि जस्तै भइहाल्यो। रिएजेन्ट के हो?
सोडियम अल्कोक्साइड।
या सोडियम अल्कोक्साइड हो, आरओएनए रोना होइन, आरओएनए। यो रिएजेन्ट भयो। न्युक्लियोफाइल कुन हो? फेरि यसलाई अघि जस्तो आयोनाइज गर्यो भने के हुन्छ? आरओ माइनस र के हुन्छ?
एनए प्लस।
प्लस हुन्छ है। सो न्युक्लियोफाइल कुन रहेछ त यसमा? ओआर माइनस रहेछ। अब ओआर माइनसले अट्याक गर्यो भने अभियसली के भन्छ है? आरमा गएर ओआर जोडेपछि के भन्छ? इथर।
यो त सर इथर बनिहाल्यो।
इथर बन्छ। तिमीले सम्झिने के के हो भने रिएजेन्ट के नम्बर फर्स्ट, न्युक्लियोफाइल के नम्बर सेकेन्ड, बन्छ के number third. And this is also इम्पोर्टेन्ट रिएक्सन है यो पनि नेम रिएक्सन हो, one of the important reaction. Williamson's etherification भन्छौँ अर विलियमसन्स इथर सिन्थेसिस भन्छौँ। र यसको सिग्निफिकेन्स के? इथर त बन्छ, नो प्रब्लम। अब यो रिएक्सनमा खास सम्झिनुपर्ने कुरा के हो भने this Williamson's method is used to prepare unsymmetrical as well as symmetrical ether. Symmetrical त बन्छ नै, सिमेट्रिकल बन्ने अरू सिम्पल टेक्निक पनि छ क्या है, तिमीलाई थाहा छ होला।
ए।
तिम्रो अल्कोहललाई 170 डिग्रीमा हिट गर्यो भने पनि के भन्छ, यसरी 140मा हिट गर्यो भने पनि के भन्छ, इथर भन्छ। तर त्यति बेला बन्ने इथर के हुन्छ?
सिमेट्रिकल हो।
सिमेट्रिकल हुन्छ। अब अनसिमेट्रिकल इथर बन्नको लागि खास रिएक्सन चाहिँ के हो? यो विलियमसन इथेरिफिकेसन हो है।
170 हो यसमा, होइन सर?
होइन, यसमा टेम्परेचरको कुरै आउँदैन यसमा।
ए, यसमा आउँदैन?
यसमा टेम्परेचरको कुरा आउँदैन। अल्कोहोलिक रोनासँग होइन, सोडियम अल्कोक्साइडसँग अल्काइल हेलाइडलाई हिट गर्दाखेरि यसले सिमेट्रिकल त बन्छ नै, अनसिमेट्रिकल इन्क्लुडिङ तिम्रो एनिसोल छ नि, एरोमेटिक इथर है, एरोमेटिक इथर पनि यसले बनाउने भयो है। तर अब अनसिमेट्रिकल बन्ने बेलामा अल्काइल पार्ट कुनबाट आउने होइन, कुन अल्काइल कहाँबाट आउने भन्ने त्यो कन्डिसन्सहरू छ, एकचोटि हेर है त। ए।
यो चाहिँ बेन्जिन हुन पाउँछ त्यो आरएक्समा भएको आर?
त्यो हुन पाउँदैन, त्यही कुरा छ।
ए, रेजोनेन्सको कारणले होइन?
त्यो कुरा छ, पछि इथर पर्ने बेलामा पनि आउला।
ए हस् सर।
यो त बुझ्यौ, यो सिम्पल भइहाल्यो। यो इथाइल ग्रुप यहाँबाट आयो, यहाँनिर के आयो, मिथाइल ग्रुप आयो, मिथोक्सी इथेन भयो, राइट। अब मिथोक्सी इथेन बन्नलाई अर्को पनि छ तिम्रो यो भएको भए पनि त्यही नै बन्थ्यो, CH3Br यसमा भयो प्लस के CH3CH2ONA भएको भए पनि के बन्थ्यो, यो पनि सेम हो है, यो पनि नो प्रब्लम। यसमा चाहिँ यो प्राइमेरी छ। अब यो डाइइथाइल इथर बन्यो, सिमेट्रिकल बन्यो, यसमा पनि नो प्रब्लम है। अब त्यो तिम्रो एनिसोल बन्ने रिएक्सन चाहिँ नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला है त। यो केही रिएक्सनहरू छ, यो अल्कोहोलिक सोडियम पोटासियम साइनाइड, यो पनि खास रिएक्सन छ। अब आज यति गरौँ कि क्या है, धेरै हतार नगरौँ, हुँदैन?
Okay sir.
आज यति पढौँ, अर्को एउटा क्लासमा फिनिसिङ गरौँ ल। यो अल्काइल हेलाइड पार्ट चाहिँ क्लोरोफर्म छ, क्लोरोफर्म त त्यति धेरै टाइम नलाग्ला है। अनि एरोमेटिक
सर यो पिडिएफ पठाइदिनु न।
अब SN1 SN2 mechanism चाहिँ म नेक्स्ट क्लासमै गर्छु ल, त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई अलिकति टाइम लाग्छ।
अनि सर त्यो अलिकता बेन्जिनवाला केस पनि भनिदिनु होला।
अनि ल सबै अब तिमीहरूको क्युरियोसिटी जति सबै सल्भ गर्ने किसिमले गरौँ न नेक्स्ट क्लास। अब यो पिडिएफ पनि चाहिने छ भने पनि, अनि यो रेकर्डेड फाइल पनि हाम्रो कपिलजी हुनुहुन्छ त्यहाँ, उहाँसँग कन्ट्याक्ट गर्नु ल, म उहाँसँग कोअर्डिनेट गर्छु।
इन्ट्रान्स नै पढाउनुहुन्छ सर हजुर?
इन्ट्रान्स पनि पढाउँछु।
हजुरको पोइन्टहरू त्यस्तै त्यस्तै लागिरहेको थियो।
ल बाबु नानी आज यति गरौँ है। अब कसरी जाने, अब हजुरहरूको फिडब्याक चाहिँ अब एकदम इन्जोय गर्छु मैले है।
सर।
अब कसरी जाने के गर्ने अब सल्लाह गरेर गरौँला है।
ए हस् सर, हुन्छ।
ओके ल, good night.
Okay sir, good
Good night sir.